नमस्कार साथीहरू, के तपाईँ रिचार्ज गर्न खोज्दा मोबाइल डाटा वा वाइफाई उपलब्ध नभएको समस्यामा पर्नु भएको छ? अब चिन्ता लिनु पर्दैन। आजको भिडियोमा हामी सिक्नेछौँ कसरी मोबाइल ब्याङ्किङको एसएमएस मोड प्रयोग गरेर सजिलै एनटिसी र एनसेललाई रिचार्ज गर्ने। एसएमएस मोड भनेको के हो? एसएमएस मोड भन्नाले त्यस्तो सुविधा हो जसले गर्दा तपाईँले मोबाइल बैंकिङ एपबाट नै काम गर्दा पनि इन्टरनेट बिना एसएमएस पठाएर ट्रान्जेक्सन कम्प्लिट गर्न सक्नुहुन्छ। एसएमएस मोड प्रयोग गरेर तपाईँले account general inquiry, send money, payments, setting जस्ता कार्यहरू पनि सजिलै गर्न सकिन्छ। ध्यान दिनुहोस्, यसरी रिचार्ज गर्दा एसएमएस वापस शुल्क लाग्छ, तर इन्टरनेट नहुँदा यो सबैभन्दा सजिलो अप्सन हो। रिचार्ज गर्ने स्टेप बाई स्टेप प्रक्रिया। अहिलेको लागि राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडको मोबाइल ब्याङ्किङ एपलाई प्रयोग गरेर रिचार्ज गरेर हेरौँ। ब्याङ्कको एपलाई यसरी ट्याप गर्नुपर्छ। हाल यस मोबाइलमा इन्टरनेट कनेक्सन नभएकोले कनेक्सन एररको जानकारी प्राप्त भएको छ। अब यहाँबाट युज एसएमएस कोडको विकल्पमा ट्याप गर्नुपर्छ। त्यसपछि यस्तो इन्टरफेस देखिन्छ। यहाँबाट जेनरल इन्क्वायरीमा ट्याप गर्दा तपाईँ ब्याङ्क सम्बन्धित सामान्य जानकारी हेर्न सक्नुहुन्छ। कसैलाई पैसा पठाउनु परेमा यहाँबाट सेन्ड मनीमा ट्याप गर्नुपर्छ। सेटिङ्समा ट्याप गर्दा add bank account, add favourite account र ट्रान्जेक्सन पिन परिवर्तन गर्ने विकल्पहरू देखिन्छ। एनटिसी, एनसेल रिचार्ज र लोड ई सेवा गर्नुपर्दा यहाँबाट पेमेन्ट्समा ट्याप गर्नुपर्छ। एनटी रिचार्ज कार्ड्स खरिद गर्नको लागि यहाँबाट रिचार्ज कार्ड्समा ट्याप गर्नुपर्छ। त्यसपछि आफूलाई आवश्यक रकम अनुसारको रिचार्ज कार्ड्सहरू खरिद गर्न सकिन्छ। अहिलेको लागि एनटिसी रिचार्ज गरेर हेरौँ। एनटिसीको विभिन्न टपअप गर्नको लागि यहाँबाट एनटी टपअपमा ट्याप गर्नुपर्छ। प्रिपेडको लागि यहाँबाट एनटी प्रिपेडमा ट्याप गर्नुपर्छ। त्यसपछि यस्तो इन्टरफेस देखिन्छ। यहाँ एमाउन्टको बक्समा कति रकमको रिचार्ज गर्ने हो त्यो यसरी छनौट गर्नुपर्छ। मोबाइल नम्बरको बक्समा रिचार्ज गर्न लागेको मोबाइल नम्बर लेखेर वा यसरी सिलेक्ट गरेर प्रोसिडमा ट्याप गर्दा कन्फर्मेसनको पेज देखिन्छ। अब एमाउन्ट र मोबाइल नम्बर दुइटै यकिन गरेर प्रोसिडमा ट्याप गर्नुपर्छ। त्यसपछि अथेन्टिकेसनको पेज देखिन्छ। यस बक्समा 4 डिजिट्सको पिन राखेर ओकेमा ट्याप गर्दा पपअप मेनु देखिन्छ, जसअनुसार अगाडि बढ्नको लागि तपाईसँग पर्मिसन मागेको हुन्छ। पर्मिसन दिनको लागि ओकेमा ट्याप गर्नुपर्छ। त्यसपछि एसएमएस एपमा रिडाइरेक्ट गरिनेछ। सेन्डको बटनमा ट्याप गरेर एसएमएस पठाउँदा सोही टपअप गरेको रकम तपाईँको ब्याङ्क खाताबाट काटेको जानकारी यसरी एसएमएस मार्फत प्राप्त हुन्छ। साथै तपाईँको मोबाइल नम्बर रिचार्ज भएको जानकारी पनि एसएमएस मार्फत नै प्राप्त हुन्छ। अब एनसेल रिचार्ज गरेर हेरौँ। यसको लागि यहाँबाट एनसेल टपअपमा ट्याप गर्नुपर्छ। एमाउन्टको बक्समा कति रकमको रिचार्ज गर्ने हो त्यो यसरी लेख्नुपर्छ। मोबाइल नम्बरको बक्समा रिचार्ज गर्न लागेको मोबाइल नम्बर लेखेर वा यसरी सेलेक्ट गरेर प्रोसिडमा ट्याप गर्दा कन्फर्मेसनको पेज देखिन्छ। अब एमाउन्ट र मोबाइल नम्बर यकिन गरेर प्रोसिडमा ट्याप गर्नुपर्छ। त्यसपछि अथेन्टिकेसनको पेज देखिन्छ। यस बक्समा 4 डिजिट्सको पिन राखेर ओकेमा ट्याप गर्दा पपअप मेनु देखिन्छ, जसअनुसार अगाडि बढ्नको लागि तपाईँको पर्मिसन मागेको हुन्छ। पर्मिसन दिनको लागि ओकेमा ट्याप गर्नुपर्छ। त्यसपछि एसएमएस एपमा रिडाइरेक्ट गरिनेछ। सेन्डको बटनमा ट्याप गरेर एसएमएस पठाउँदा सोही रकम तपाईँको ब्याङ्क खाताबाट काटिनेछ र सोको जानकारी एसएमएस मार्फत प्राप्त हुन्छ। साथै तपाईँको मोबाइल नम्बर रिचार्ज भएको जानकारी पनि एसएमएस मार्फत नै प्राप्त हुन्छ। हस्त साथीहरू, यसरी तपाईँले एनटिसी तथा एनसेल अफलाइन रिचार्ज गर्न सक्नुहुन्छ, चाहे इन्टरनेट नहोस्। यो भिडियो उपयोगी लाग्यो भने लाइक गर्न नबिर्सनुहोस्, साथीहरूसँग सेयर गर्नुहोस् जसले मोबाइल ब्याङ्किङ प्रयोग गर्दछन्। यस्तै जानकारीमूलक भिडियोको लागि मेरो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको नोटिफिकेसन बेललाई अलमा पनि दबाउनुहोस्। मेरो च्यानललाई फेसबुक तथा इन्स्टाग्राममा पनि फलो गर्नुहोस्। आजलाई बिदा दिनुहोस्। हस्त धन्यवाद।